गर्नुपर्दछ है। ल, अब हामी प्रभु भोजमा सहभागी हुनुभन्दा अगाडि हामी केही वचनहरूबाट सुनौँ है। हामी किन प्रभुको मेचमा भागी हुन्छौँ प्रत्येक हप्ता, अनि त्यसको उद्देश्यहरू के के हो हामीलाई प्रभुको वचनले बताउने गर्दछ। हामी हुन त्यसलाई चेतावनिको वचन भन्ने गर्छौँ, तर वास्तवमा प्रभुले यो मेच खाँदाखेरि तिमीहरूले चेतावनी ल्याऊ भन्ने कुरा होइन, तर मेरो सम्झना गर भन्नुभएको छ, होइन? अच्छा, अब हामी यो मत्तीको पुस्तक पल्टाउनुहोस्। हामी यहाँबाट प्रभुले प्रभु भोज स्थापना गरेपछि अनि यहाँ प्रभुले कुरा गरेको के के कुराहरू यहाँ गर्नुभएको छ त्यो चिजलाई हामी हेर्नेछौँ है। अच्छा, अब हामी यसलाई 17 पददेखि पढ्नुपर्छ, अलिकति सारांशमा बुझ्नको निम्ति, अनि 29 पदसम्म हामी पढ्छौँ। म पढ्दैछु है, 26 को 17देखि। अब अखमिरे रोटीको चाडको पहिलो दिनमा चेलाहरू येशूका यसो भन्दै आए, निस्तार चाडको भोज खानलाई तपाईँका निम्ति हामी कहाँ तयार पारौँ, तपाईँ कहाँ चाहनुहुन्छ? अनि उहाँले भन्नुभयो, सहरभित्र फलाना मानिस कहाँ जाऊ र उनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो समय नजिकै छ, म मेरो चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मनाउनेछु। अनि येशूले तिनीहरूलाई अराउनु भएअनुसार चेलाहरूले गरे अनि तिनीहरूले निस्तार भोज तयार पारे। अब साँझ परेपछि उहाँ 12 जनासँग भोजमा बस्नुभयो। अनि उहाँहरूले खाइसक्नु भएको बेलामा उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। अनि तिनीहरू साह्रै दुखित भए र तिनीहरूमध्ये हरेकले उहाँलाई भन्न लागे, हे प्रभु, के त्यो म हुँ? अनि उहाँले जवाफ दिई भन्नुभयो, जसले मसँग थालमा आफ्नो हात चोप्छ त्यसले मलाई पक्राउनेछ। मानिसका पुत्र साँच्चै उनको विषयमा लेखे अनुसार जान्छ नै, तर हाय त्यस मान्छेलाई जसद्वारा मानिसको पुत्र पक्राइँदछन्। त्यो मान्छे नजन्मिएकै भए त्यसका लागि असल हुने थियो। तब उहाँलाई पक्राइदिने यहुदाले जवाब दिएर भन्यो, हे गुरुज्यू, के त्यो म नै हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भनिहाल्यौ। अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैको लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ। तर म तिमीहरूलाई भन्दछु, अबदेखि उसो जबसम्म म मेरो पिताको राज्यमा तिमीहरूसित यो नयाँ पिउँदिनँ, त्यस दिनसम्म म यस दाखको फलबाट कहिले पिउने छैन। आमेन। हामी सानो प्रार्थना गरौँ। जे प्रभु, तपाईँको वचनको लागि धन्यवाद। अब हामी केही तपाईँको वचन यस मेचको सन्दर्भमा हेरिरहेका छौँ। आशिष दिनुहोस्। प्रार्थनालाई प्रभु येशूको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
त यहाँनिर यो मेचको कुरा प्रभुले गर्दाखेरि चाहिँ एउटा प्रसङ्ग प्रभुले जोड्नु भएको छ। अनि किन जोड्नु भयो भन्दाखेरि चाहिँ त्यो कुरा हामीले नबुझिकन चाहिँ यो मेचको कुरा बुझ्न सक्दैनौँ। इजरायलीहरूलाई प्रत्येक साल प्रभुले यो निस्तार चाड मनाउने आज्ञा गर्नुभएको थियो। निस्तारको अर्थ चाहिँ हो छुटकारा भनेको, छुटकाराको चाड। अहिले हामीले स्वतन्त्र दिवस मनाएको जस्तै प्रत्येक साल इजरायलीहरूले जुन दिन उनीहरू इजरायलबाट निस्किए, यसरी मिश्र देशबाट निस्किए, अनि प्रभुले उनीहरूलाई व्यवस्था दिनुभयो। परमप्रभुले उनीहरूलाई एउटा आज्ञा गर्नु भनिकन यो कुरा चाहिँ उनीहरूलाई आज्ञा गर्नुभयो कि तिमीहरूले प्रत्येक साल यो निस्तार चाड चाहिँ तिमीहरूले मनाउने गर्नु। अनि प्रभु येशू मसीह पनि त्यही इजरायलमा त्यो यहुदीहरूकै आज बिचमा उहाँ पनि आउनुभएको कारणले गर्दा चेलाहरूसँग प्रभुले यो निस्तार चाड मनाउनु भएको यहाँनिर हामी देख्छौँ। अनि प्रभुले यो निस्तार चाड मनाउँदाखेरि चाहिँ प्रभुले सीमित मान्छेहरूलाई मात्रै आफ्नो साथमा लान्छ, होइन, चेलाहरूलाई। अनि यो चाहिँ किन मनाइन्थ्यो भन्ने कुराको इतिहास हामीलाई थाहा छ। प्रभुले जुन रात इजरायलीहरूलाई मिश्र देशबाट फिरौनको हातबाट छुटकारा दिएर अब निकाल्दै हुनुहुन्थ्यो। अनि त्यो रात एउटा घटना घट्यो। प्रभुले भन्नुभयो, हेर आज रात म मिश्रमा भएर जानेछु अनि प्रत्येकले आफ्नो आफ्नो घरमा जतिजना मान्छेहरूले यो कुरा सुन्दैछ तिनीहरूले आफ्नो आफ्नो घरमा एउटा एउटा थुमा काट्नु। परिवार अनुसार एउटा थुमा पुग्नेले एउटा, धेरै ठुलो परिवार छ भने दुईटा। तिमीहरूले थुमा काट्नु अनि त्यसको रगत चाहिँ तिमीहरूले आफ्नो घरको सङ्घारमा लाउनु अनि त्यसको मासु चाहिँ तिमीहरूले हतार हतार गरेर तितो सागसँग त्यहाँ रोटी राखेर हतार हतार तिमीहरूले कम्मरमा पटुकी बाँधेर खुट्टामा जुत्ता लाएर अनि हातमा के लिएर लौरो लिएर। यसको मतलब अब त्यो खानु साथ उनीहरू के गर्नुपर्छ? यात्रा गर्नुपर्छ। एकदम तिमीहरू तयारी हुनु, किनभने प्रभुले अब त्यस रात इजरायलीहरूलाई कहाँबाट निकाल्दै हुनुहुन्छ? मिश्रबाट निकाल्दै हुनुहुन्छ। कोही बेला हुन्छ नि तपाईँलाई मलाई कहाँ जानु हतार भएको बेलामा है, अनि हामी सबै लुगा सुगा लाउँदै पनि के गर्छौँ? ढिलो भइसक्यो भन्दै खान्छौँ हामी, लुगा लगाइसकेको छौँ हामीले, जुत्ता सुत्ता लगाइसक्यो सबै लाएर हामी खान्छौँ। प्रभुले इजरायलीहरूलाई त्यसरी नै तिमीहरूले हातमा लौरो ल्याऊ, खुट्टामा जुत्ता लगाऊ, कम्मर कस अनि यो निस्तार चाडको रूपमा एउटा भेडा थुमा काट, त्यसको मासु तितो सागसँग खाऊ भनेर भन्नुभयो। अनि साँच्ची नै रातमा जब प्रभु चाहिँ मिश्र देशबाट भएर जानुभयो अनि प्रभुले जुन जुन घरमा त्यो पाठा काटिएको थियो, रगतको छाप जुन जुन घरको सङ्घारमा हालिएको थियो, त्यो घरहरूमा चाहिँ मृत्यु भएन। तर बाँकी डल्लै मिश्र देशका मानिसहरूको घरमा हरेक घरमा जेठा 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 मर्यो। अनि त्यतिखेरको त्यो मिश्रको कोलाहल कस्तो थियो होला, कस्तो चिचाहाट थियो होला, कस्तो रुवाई थियो होला त्यतिखेर, कस्तो हल्ला थियो होला त्यतिखेर। त्यहाँ पनि रुँदैछ, त्यहाँ पनि रुँदैछ, त्यहाँ पनि रुँदैछ, त्यहाँ मानिलिनुहोस् हाम्रो गाउँमा एकै गाउँमा एकै तालमा सबै घरमा एकैजना मान्छे मऱ्यो भने कस्तो हुन्छ त्यो गाउँ है? दुई चारजना मऱ्यो भने त कति त्यो गाउँमा थर्कमान हुन्छ। तर मिश्रमा एउटा यस्तो डरलाग्दो घटना घट्यो, त्यो चाहिँ इतिहास मिश्रीहरूले त्यो उनीहरूको जीवनकालमा अनन्तसम्म सम्झ्यो होला, कस्तो घटना घटेको थियो हाम्रो देशमा। जस्तो हामी कोही बेला हाम्रो बाजेहरूले 90 सालको भुइँचालको सम्झना गर्छ, हामीले 72 सालको सम्झना गर्छौँ होइन, कतिवटा यस्तो घटनाहरूको हामी सम्झना गर्छौँ होइन। इजरायलीहरूले पनि आज त्यो दिनको घटना चाहिँ है आज उनीहरूले सम्झना गर्नुपर्छ। तिमीहरूको लागि चाहिँ त्यो दिन त्यो रात यस्तो घटना घटेको थियो भनेर है। यसैले उनीहरूलाई त्यो रात चाहिँ अब मिश्र देशबाट निकालिएको थियो। मलाई यस्तो लाग्छ यदि मिश्रीहरूको घरमा पनि इजरायली सँगसँगै यदि मिश्रीहरूको घरमा पनि यदि त्यसरी नै इजरायलीले जस्तो थुमा काटेर त्यो घरमा पनि रगतको आज छाप लगाएको थियो भने सायद मिश्रीको घरको मान्छे पनि आज मर्ने थिएन होला। तर अचम्मको कुरा चाहिँ के छ भने त्यहाँ त्यो दिन खालि थुमा कसकै घरमा मात्रै मर्यो? इजरायलीहरूको घरमा मात्रै मर्यो। मिश्रीहरूको घरमा त्यसले कुनै उनीहरूलाई मतलबै राखेन त्यो कुरालाई, उनीहरूलाई वास्ता पनि भएन, थाहा पनि भएन। तर इजरायलीहरूको घरमा मात्रै थुमा मरेको थियो। र त्यो घटनालाई स्मरण गर्न यसरी तिमीहरूलाई चाहिँ मिश्र देशबाट त्यो तितो सागसँग खानु भनेको चाहिँ नि हाम्रो जीवनमा नमिठो कुराहरूलाई चाहिँ तितो सम्झना भन्छ क्या, तितो सम्झना आउँछ नि हो भन्छ नि। प्रभुले त्यो दुःखको समयमा कसरी प्रभुले तिमीहरूलाई त्यहाँबाट निकालेको हो, त्यो चाहिँ तिमीहरू प्रत्येक साल सम्झना गर्नु भनेर प्रभुले यो निस्तार चाड चाहिँ प्रत्येक साल इजरायलीलाई मनाउनु भयो। अब त्यसैसँग जोडेर प्रभुले यो प्रभु भोजको कुरा त्यसपछि तत्काल गर्नुभयो, त्यही सन्दर्भलाई जोड्नुभयो। प्रभुले निस्तार चाडको कुरा अर्कै बेला भनेर यो मेजको कुरा अर्कै बेला भनेको भएदेखि सायद प्रसङ्ग फरक हुने थियो। तर यो सँगसँगै जोडेर गर्नुको कारण चाहिँ प्रभुले यो कुरा बताउन चाहनुहुँदैछ, तिमीहरूले त्यो मिश्र देशमा इजरायलीहरूको प्रत्येक घरमा मारिँदै गरेको थुमा चाहिँ भविष्यमा आज म आफै हुँ है। जसरी मिश्र देशमा इजरायलीहरूको घरमा मृत्यु नहोस्, उनीहरूले मृत्युबाट छुटकारा पाउन् भनेर त्यो थुमा मरे, यो संसारमा पनि संसारका कुनै पनि मान्छेले मृत्युको स्वाद अर्थात् दोस्रो मृत्यु नरकमा चाहिँ कुनै पनि मान्छे जानु नपरोस्, त्यसै कारण म हरेक मान्छेको निम्ति अब म मरिदिँदैछु। इजरायलीहरूलाई चाहिँ भनेको थियो प्रत्येक घराना अनुसार तिमीहरूले थुमा काट्नु। तर प्रभु येशू ख्रीष्टले आफैलाई त्यो एउटा थुमाको रूपमा प्रस्तुत गरेर भन्छ, अब म प्रत्येक घरानाको लागि मात्रै होइन, तर म चाहिँ अब प्रत्येक व्यक्तिको लागि, प्रत्येक व्यक्तिको निम्ति। यसकारण हेर, उहाँले एउटा हातमा रोटी लिएर टुक्र्याएर भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको लागि तोडिँदैछ, धेरैको लागि तोडिँदैछ, मेरो सम्झनामा गर। यसै कारण प्रभु येशू मसीहले आफैलाई त्यो निस्तार चाडको इजरायलीले मारेको थुमासँग आफैलाई यहाँ तुलना गरेको हामी देख्छौँ। अनि यो निस्तार चाड चाहिँ तिनीहरूले मात्रै मान्नु भनेर प्रभुले भने, जो चाहिँ इजरायलीहरू थियो, जसले चाहिँ खतना गरेको थियो। बाइबलमा लेखिएको छ अब्राहमको सन्तानले चाहिँ खतना गर्नै पर्थ्यो। यदि कुनै मान्छे अब्राहमको सन्तान हुनु चाहन्छ भने यदि त्यो गैर इजरायली भए पनि त्यसले खतना गर्नु पर्थ्यो। अनि यो चाहिँ खतना नगरेकाहरूलाई चाहिँ निस्तार चाडमा सहभागी हुने अनुमति थिएन। हेर्नुहोस् है, प्रस्थानको पुस्तकमा आउनुहोस् त, यहाँनिर यो कुरा लेखेको छ। त्यसले हामीले एउटा लेसन, एउटा पाठ हामीलाई सिकाउँछ अनि त्यसबाट हामीले केही कुरा यहाँ सिक्न सक्छौँ। यहाँनिर हामी प्रस्थानको पुस्तकमा आउनुहोस्। प्रस्थानको पुस्तकमा यहाँनिर प्रभुले आज उनीहरूलाई यो प्रभु भोज गर्दै गर्दाखेरि चाहिँ यसो भनेको हामी देख्छौँ। 12 अध्याय आउनुहोस् त। 12 अध्यायको यहाँ 43 पददेखि छ। अब यसलाई हामी सबै कुराहरू चाहिँ नलिउँ। अच्छा ठिक छ, यसलाई पढ्दै जाउँ। 43 पददेखि पढौँ त।
अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडको विधि यो हो, यसबाट कुनै परदेशीले नखाओस्।
परदेशीहरू चाहिँ कसैले पनि नखाओस्। अनि
तर पैसाले किनिएको हरेक मानिसको दासले जब तिमीले त्यसको खतना गर्दछौ तब त्यसले यसबाट खाओस्।
यदि कसैलाई तिमीले दाम तिरेर छुटकारा दिएका छौ, किनेका छौ भने र त्यसको खतना गरेको छ भने त्यसले खाओस्। अनि
परदेशी र ज्यालामा काम गर्ने नोकरले यसबाट नखाओस्।
अनि
एउटा घरभित्र यो खाइयोस्। तिमीले त्यस मासुबाट केही पनि घरदेखि बाहिर नलैजानु अनि तिमीहरूले यसको कुनै हड्डी नभाँच्नु।
अनि हड्डी नभाँच्नु। अनि
इजरायलको सारा समुदायले यसलाई मानोस्।
अनि
अनि कुनै परदेशी तिमीसित बस्छ र त्यसले परमप्रभुका निम्ति निस्तार चाड मनाउन चाहन्छ भने देशका सबै पुरुषहरूको खतना गरियोस्।
अनि
अनि तब त्यो नजिक आओस् र यो मनाओस्, अनि त्यो त्यही देशमा जन्मेको जस्तै हुनेछ।
अनि अनि
तर खतना नभएको कुनै मानिसले यसबाट नखाओस्।
अब यहाँनिर यो मिश्र देशमा यिनीहरूले निस्तार चाड यिनीहरूले मनाउँदै गर्दाखेरि चाहिँ एउटा नियम तिनीहरूलाई लगाइयो, यो चाहिँ कुनै पनि परदेशीले नखाओस्। अनि अर्को कुरा चाहिँ कुनै पनि बेखतने, खतना नभएकोले नखाओस्। यसको एउटा परमेश्वरले चाहिँ के राख्नुभयो, एउटा यहाँनिर योग्यता निर्धारण गर्नुभयो। यो खानको निम्ति योग्य हुनको लागि चाहिँ पहिलो कुरा तिनीहरू चाहिँ इजरायलीहरू हुनुपर्थ्यो। दोस्रो कुरा, यदि अरू कसैले खाने इच्छा गर्यो भने तिनीहरू चाहिँ जसरी इजरायलीहरूले खतना गरेर उनीहरू अब्राहमको सन्तान हो भन्ने चिन्ह राख्थ्यो, त्यसरी नै खतना गरिएका मान्छेहरूले मात्रै अब यो निस्तार चाडमा सहभागी होस् भनेर उनीहरूलाई भनिएको। त यो चिजले चाहिँ अब अहिले नयाँ बाचामा आएर हामीसँग के सरोकार राख्छ त? किन प्रभुले निस्तार चाडसँग प्रभु भोजको सन्दर्भलाई जोड्नु भयो भन्दाखेरि अब नयाँ बाचामा मेच भन्ने कुरा चाहिँ यो जसले पायो त्यसले लिन पाउने कुरा चाहिँ होइन भन्ने कुरा हामी बुझ्नुपर्छ। जस्तो अहिले यो मेचको विषयमा चाहिँ कैयौँ क्रिस्चियन डिनोमिनेसनहरूमा यसको बहस भइरहेको छ। कतिले यो मेच चाहिँ केटाकेटी सबैले पनि खानुहुन्छ। जस्तो हाम्रोमा पनि अहिले कतिवटा निर्धारण गरेको छ मेच खान, त्यसको योग्यता निर्धारण गरिएको छ। केटाकेटीलाई खान दिँदैन हामी, होइन? बप्तिस्मा नलिएकालाई खान दिँदैन हामी, यो निर्धारण गरिएको छ।
तर कतिले यसलाई यसरी डिस्कसमा ल्याएको छ अहिले, यो जसले पनि खानु सक्छ। मैले एकजना मान्छेले वचन उसले गवाही दिँदै गरेको सुने, उसलाई यति खुसी भयो अरे। ऊ एउटा दिन उनीहरूको मण्डलीमा धेरैजना नन क्रिस्चियन मान्छेहरू, उद्धार नपाएको मान्छेहरू आएको थियो अरे। अन्त उनीहरूले उसले आज चाहिँ हामी प्रभु भोजको सेवा गर्दैछौँ भन्दाखेरि चाहिँ धेरैजना अविश्वासीहरूले हात उठायो अनि सबले प्रभु भोजबाट भागी भयो। अन्त मलाई एकछिन चाहिँ डर लाग्यो, मैले गल्ती गरेँ होला भनेर। अनि मैले मेरो सिनियर दाजुलाई सोधेँ, आज त यस्तो भयो भन्दाखेरि प्रेज the lord भने अरे, प्रभुको बढाइ होस्, आज साह्रै राम्रो भयो, आज सबै अन्य जाति पनि प्रभु भोजमा सहभागी भयो भनेर भने। हेर्नुहोस् है, यसकारण कतिले यसरी तर्क गर्छ। फेरि करिन्थीको पुस्तक 10 अध्यायको 4-5 देखाउँछ, नपढ्नु अहिले। त्यहाँनिर जसरी मोसाको बप्तिस्माले अनि सबैले एउटै खानेकुरा खाए, एउटै पिउने कुरा पिए भन्ने कुरालाई उनीहरूले कसरी वर्णन गर्दो रहेछ भने, इजरायलीबाट मिश्र देशबाट निस्किनेहरू चाहिँ केवल त्यहाँ चाहिँ जवान जवान मात्रै थिएन, तर त्यहाँ केटाकेटी पनि थियो, बुढापाका पनि थियो। यसैले उनीहरूले एउटै खानेकुरा एउटै पिउने कुरा खाएर पिए। त्यसको अर्थ चाहिँ हो यो मेच केटाकेटीले पनि खानु सक्छ, बुढाबुढीले पनि खानु सक्छ भनेर तर्क राख्छ। अनि उनीहरूले अर्को एउटा तर्क राख्ने कुरा चाहिँ के रहेछ भने, जसरी प्रभुले त्यो जेलरको घरमा के अरे प्रभुको चेलाहरू गए अनि उनीहरूलाई वचन सुन्दा उनीहरूले त्यही रात प्रभुलाई ग्रहण गरेर ब्याप्टिजम लिए, अनि उनीहरूले त्यहाँ प्रभु भोज गरे भन्छ। त्यहाँ केटाकेटी सबै परिवार घरानाले गरे भन्ने कुरा ल्याउँछन्। मतलब उनीहरूले कतिवटा चिजलाई पक्रेर उनीहरूले त्यो तर्क राख्छ, यो मेच यस कारण केटाकेटीले पनि खानुहुन्छ, सबैले खानु सक्छ, कतिले मेच यहाँ आउने जति सबैले खानु सक्छ भन्छ। तर बाइबलमा त्यसको क्राइटेरिया राखेको छ, कस्तो मान्छेले निस्तार चाडबाट भाग लिन्थ्यो, जो चाहिँ को हुनुपर्थ्यो? पहिलो कुरा चाहिँ बर्न क्रिस्चियन भने जस्तो बर्न इजरायली, तिनीहरू चाहिँ जन्मजात इजरायली हुनुपर्थ्यो।
इजरायल।
यदि अर्को कुरा, यदि त्यो अन्य जाति हो, अर्कै घरमा जन्मेको भने, यदि त्यसले खतना गर्यो भने चाहिँ फेरि त्यो को जस्तै गनिन्थ्यो अरे, त्यो पनि इजरायली जस्तै गनिन्थ्यो। यसैले त्यसको एउटा यहाँनिर चाहिँ स्तर कायम गरिदियो, यो मेच चाहिँ सबैले खानु पाउने हुँदैन, तर यो मेच खानको लागि चाहिँ त्यो पक्का इजरायली हुनुपर्छ, यानि कि त्यो चाहिँ खतना पाएको, खतना गरिएको हुनुपर्छ भन्छ। यसैले बाइबलमा इजरायली जातिलाई चाहिँ के को जाति भनिएको छ एउटा यहाँ, तपाईँले एउटा वचन पढ्नुहोस् त, यो के अरे गन्तीको पुस्तक 9 अध्याय 23 पदमा भन्छ, इजरायल जातिलाई अर्को है शब्दमा यहाँनिर भन्नुपर्दाखेरि चाहिँ यसो भनेको छ है,
परमप्रभुको आज्ञा अनुसार।
होइन 23:9 गन्ती।
किनकि चट्टानहरूका टाकुराबाट म उसलाई हेर्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बीचमा गनिने छैन।
यो चाहिँ एउटा अलग गरिएको जाति हो भनेको छ क्या। अनि बाइबलमा चाहिँ के लेखेको छ भनेदेखि परमेश्वरले चाहिँ आज यो इजरायलीहरूलाई चाहिँ उनको सेवा गर्नका लागि चाहिँ अलग गरिएको थियो अरे। यहाँ प्रस्थानको पुस्तकमा आउनुहोस्, यहाँ लेखेको छ है, मैले तिमीहरूलाई मेरो निम्ति चाहिँ के गरिएको छु, मैले तिमीहरूलाई है अलग पारेको छु। परमेश्वरको लागि चाहिँ यो इजरायली जाति चाहिँ आज अलग पारिएको थियो। यस कारण यहाँनिर प्रभुले इजरायलीहरूको सन्दर्भमा भन्छ यो जाति चाहिँ एउटा अलग पारिएको जाति हो भन्छ। लेवीको पुस्तकमा जानुहोस् त, यहाँनिर के भन्छ भने नि, यस कारण परमेश्वरको निम्ति चाहिँ आज इजरायली चाहिँ एउटा अलग पारिएको जाति। 20 अध्यायको लेवीको पुस्तक 20 अध्यायको तपाईँले यहाँनिर 26 पद पढ्नुहोस् त।
अनि तिमीहरू मेरा निम्ति पवित्र हौ, किनकि म परमप्रभु पवित्र छु।
तिमीहरू मेरा निम्ति पवित्र हो, किनकि म परमप्रभु पवित्र छु।
अनि तिमीहरू मेरा हौ भनेर
तिमीहरू मेरा हौ भनेर मैले तिमीहरूलाई
मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेका छु।
अरू जातिहरूबाट मैले के पारेको छु? अलग पारेको छु। यसैले परमेश्वरले आज इजरायलीहरूलाई चाहिँ एउटा अलग पारिएको जाति भन्छ। एउटा फाल्टै जाति भन्छ। अनि अझै अर्को ठाउँ लेखेको छ व्यवस्था विवरणको पुस्तकमा आउनुहोस् त, यो जाति चाहिँ एउटा उद्धार पाएको जाति हो भन्छ। 33 अध्याय व्यवस्था विवरणको पुस्तक 29 पदमा पढ्नुहोस्।
हे इजरायल, तिमी धन्यका हौ।
हे इजरायल, तिमी धन्यका हौ, हे परमप्रभुद्वारा उद्धार पाएको जाति।
हे परमप्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ र?
बस, त्यति मात्रै। अब इजरायली चाहिँ परमेश्वरको निम्ति के गरिएको रहेछ? पहिलो कुरा चाहिँ हामीले अघि पढ्यौँ, के गरिएको? अलग पारिएको। हेर्नुहोस् है, सेपरेट गरिएको। दोस्रो कुरा चाहिँ यो अलग पारिएको जातिलाई नै प्रभुले के को जाति भन्दैछ? उद्धार पाएको जाति भन्दैछ। यसैले परमेश्वरले यदि कसैले निस्तार चाड यदि मनाउने यदि उसले इच्छा गर्छ, यदि निस्तार चाड मनाउँछ भनेदेखि त्यो चाहिँ अलग पारिएको हुनुपर्छ। त्यसलाई कहाँबाट प्रभुले अलग पारेको भन्नुहोस् त? इजरायलीलाई प्रभुले कहाँबाट अलग पारेको हो? मिश्र देशबाट। मिश्र देशबाट अलग पारेको हुनाले भन्छ प्रभुले, तिमीहरू मेरो निम्ति अलग पारिएका जाति हो। अनि दोस्रो कुरा भन्छ, परम प्रभुद्वारा तिमीहरूको उद्धार गरिएको छ, तिमीहरू चाहिँ एउटा उद्धार पाएको जाति हो। अब यो दुईटा कुरा चाहिँ इजरायलीहरूको विषयमा प्रभुको वचनमा लेखिएको छ। यसै कारण यदि कसैले निस्तार चाडको त्यो रोटीबाट भागी हुनुपर्छ भने यो योग्यतामा तिनीहरू आउनुपर्छ। तिनीहरू पनि उद्धार पाएको जाति हुनुपर्छ, तिनीहरू संसारबाट अलग पारिएको जाति हुनुपर्छ। बाँकी अरू कसैलाई पनि निस्तार चाडको रोटीबाट खाने अनुमति छैन। त्यही चिजलाई अब प्रभुले कन्टिन्यू गरेर भन्नुहुन्छ, यो रोटी, यसको मतलब अब तपाईँ र मेरो निम्ति पनि त्यो थुमा प्रभु येशू ख्रीष्ट जो हाम्रो निम्ति मर्नु भएको छ, अब हामीले पनि यो रोटीबाट भाग लिँदाखेरि चाहिँ यो दुईवटा योग्यता चाहिँ तपाईँ र मलाई पनि चाहिँदो रहेछ। एउटा कुरा चाहिँ के चाहिँदो रहेछ हामीलाई? हामीलाई परमेश्वरले के गरेको हुनुपर्छ? अलग पारेको हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामी के पाएको जाति हुनुपर्छ? उद्धार। यसैले अब यहाँ कुरा के रह्यो भनेदेखि किन सबैले खानु पाउँदैन भन्ने प्रश्नको उत्तर हो। किन खानु पाउँदैन भनेर यदि कसैले सोध्यो भने प्रभुको वचनले यो दुईटा कुरा निर्धारण गरेको छ। एउटा कुरा चाहिँ त्यो मान्छे चाहिँ प्रभुबाट चुनिएर अलग पारिएको हुनुपर्छ, अनि अर्को कुरा त्यो मान्छे उद्धार पाएको हुनुपर्छ। अब यो दुईटा कुरामा मानिलिनुहोस्, यदि एउटा मान्छेले उद्धार पाए भन्छ, यो दुईटा त सँगसँगै एउटा जोडिएर आउने कुरा हो। हामीले त्यो मिठो कुरा हेरिरहेको थियौँ, अस्ति भाइजीले यो कुरा बताइराख्नु भएको थियो। सृष्टि गर्दाखेरि प्रभुले पहिलो दिन चाहिँ के सृष्टि गर्नुभएको छ? सबैभन्दा पहिला प्रभुले चाहिँ ज्योति बनाउनु भएको छ। अनि दोस्रो दिन चाहिँ प्रभुले पानी र पानीहरूलाई के गर्नुभएको छ? दुई अन्तरमा अलग गर्नुभएको छ भन्ने कुरालाई मिठो यस्तो रहस्य बताउनु भएको थियो। पहिलो कुरा ज्योति भनेको त्यसले चाहिँ हाम्रो साल्भेसनलाई, उद्धारलाई बताउँछ भने, अनि पानीलाई अलग पर्नु भनेको त्यो चाहिँ सेपरेसन भन्ने कुरालाई अलग भएलाई बताउँछ भन्ने कुरा थियो। यदि तपाईँ र मैले साँच्चै नै उद्धार पाएका छौँ भने त्यसको साथसाथमा तपाईँ र म चाहिँ आफैलाई अलग पनि राख्नुपर्छ, सेपरेसन पनि हुनुपर्छ। यदि तपाईँ र मैले आफैलाई संसारबाट अलग राखेनौँ, मिश्रबाट हामीले अलग राखेका छैनौँ भनेदेखि चाहिँ अब तपाईँ र मेरो उद्धारमा पनि प्रश्न आउँछ। यसकारण बाइबलले यो दुईटा कुराको डिमान्ड गर्छ। मेच खानेहरूलाई पहिलो कुरा उद्धार पाएको, अनि उसले संसारबाट आफूलाई अलग राखेको हुनुपर्छ। यसैले आज हामीले मेच खाँदै गर्दाखेरि चाहिँ पहिलो कुरा यो मेच चाहिँ त्योसँग मात्रै सम्बन्धित छ जसले उद्धार पाएको छ, जसले आफैलाई संसारबाट अलग राखेको छ, जसले उद्धारको ज्ञानै छैन। हाम्रो बच्चाहरूलाई उद्धारको ज्ञानै छैन बिचरा, अब उसले मेच खानुको के अर्थ भयो? त्यो त उसँग सम्बन्धै राखेन। यसकारण मेच उद्धार पाएकाहरूसँग सम्बन्धित छ, मेच आफ्नो अलग भएको जीवन बिताउनेहरूसँग सम्बन्ध राख्छ। तर जसले उद्धारै पाएको छैन भने उसले मेचसँग उसको कुनै सरोकार छैन। यसकारण एउटा अन्य जाति आएर मेच खायो भने हामीले खुसी मनाउने कुरा छैन। यो सबैले खानु सक्छ भनेर उर्दी लाउने कुरा पनि छैन। तर जाँच्ने कुरा चाहिँ यो हो, के मैले साँच्चै उद्धार पाएको छु त? के म आज साँच्चै नै आफैलाई म अलग भएको जीवन बिताइरहेको छु त? अनि बाइबलमा त्यही कुरा करिन्थीको विश्वासीलाई भन्नुहुन्छ। धेरैजनाले आफैलाई नजाँचिकन खाएकै हुनाले उनीहरूले आफूमाथि के ल्याए भन्छ? दण्ड ल्याए। उनीहरूले आफैमाथि दण्ड ल्याए, किनभने उनीहरूले नचिनेकन खाए। प्रभुको भोज खाइदियो भनेर खाइदियो उनीहरूले, तर कसरी खानुपर्छ भन्ने कुरालाई उनीहरूले आज के गरेन? ख्याल गरेन। यो खानेहरू चाहिँ उद्धार पाएको जाति, अलग भुवाई भएको, अलग गरिएको जातिहरू मात्रै यस मेजबाट सहभागी हुनुपर्छ। यसैले अब तपाईँ र मलाई प्रभुले यो मेज गर्दै गर्दाखेरि एउटा कुरा स्मरण गराएको छ। ठिक छ, तिमीले उद्धार पायौ, हामीले उद्धार पायौँ, प्रभु मेरो लागि मर्यो भन्ने कुरा मैले विश्वास गरेको छु, प्रभु यीशु मेरै निम्ति मर्नु भएको, उहाँले मेरै लागि रगत बगाउनु भएको भनेर मैले विश्वास गरेँ अनि मैले ब्याप्टिजम लिँदा यो कुरालाई घोषणा गरेँ, मेरो निम्ति प्रभु मरेकै हो, गाडेकै हो र तेस्रो दिनमा बौरेर उठेको हो भनेर मैले मण्डलीलाई साक्षी पनि दिइसकेको छु। अब म मेजको सहभागी पक्का हुन सक्छु।